ट्रस्ट नगर्नु भन्नुको रिजन चाहिँ किन हो भन्दाखेरि अनि तपाईँहरूको एउटा सानो मिस्टेकले पनि नेपाल फर्किन सक्नुहुन्छ। सो आउने बित्तिकै चाहिँ ह्यान्ड क्यास गर्नुपर्छ भन्ने जरुरी पनि छैन नि त, त्यो भएको कारणले भनेको। सो ट्रस्ट चाहिँ सकभर नगर्नु। अनि त्यसपछि अब तपाईँहरूलाई काम मिलाइदिन्छु, तिम्रो चाहिँ नि ह्यान्ड क्यास प्योर चाहिँ। यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ अब भर्खर आउनेहरूलाई चाहिँ अब म पनि सुरुमा आउँदाखेरि मलाई पनि थाहा थिएन। सो मैले नि ह्यान्ड क्यास चाहिँ गरेको थिएन। मैले पछि आफ्नो निहोङ्गो गएकोमा चाहिँ अब पैसा तिर्न नसकेको कारणले चाहिँ अलिअलि गरेको थिएँ होइन। सो त्यो भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि अब थाहा नहुनेहरूलाई, मलाई पनि थाहा थिएन, तर मलाई पनि डर चाहिँ लागेको थियो। सो अब त्यत्रो लाख रुपियाँ तिरेर आएर चाहिँ नि भोलिको दिन फर्किन पऱ्यो भनेदेखि तपाईँहरूलाई एकदमै नराम्रो हुन्छ। सो त्यही भएर सकभर ह्यान्ड क्यासको पछि नलाग्नु होला। सो धैर्य गर्नु होला, बिस्तारै हुन्छ, केही न केही चाहिँ हुन्छ जापानमा। नमस्ते everyone, welcome back again, next and next vlog. मेरो आफ्नै प्यारो च्यानफुली अनि सन्चै आरामै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो नयाँ दिन नयाँ सुरुवात गाइज। सो डेली भ्लग्स कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्नु होला। सो डेली भ्लग्स चाहिँ हालिदिइसकेको छु मैले होइन, म अस्तिदेखिबाट कन्टिन्यू भइसकेको छ मेरो। सो अलिकति अगाडि जाउँ। सो त्यही नै हो, आज पनि अब रेडी भएर ट्याक्क लागेर जाँदैछु स्कुलतिर। सो पहिला चाहिँ स्कुल सकौँ, त्यसपछि आज काम चाहिँ छैन। सो काम नभएपछि अब एउटा मिठो आज भ्लग बनाउनु पर्ने छ। सो राम्रै विषयमा भ्लग बनाउनु मन लागेको छ, किन भन्दाखेरि जापानमा आएपछि त्यो कुराहरू चाहिँ जापानमा बसेपछि मात्रै भोगिन्छ क्या। सो बाहिरको मान्छेहरू भर्खर आउनेहरूलाई चाहिँ थाहा हुँदैन। सो त्यो कुरा म आज भन्न जाँदैछु। सो त्यो कुरा राम्रोसँग सुनेर जो जो नयाँ आउँदै हुनुहुन्छ जापानमा, सो उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला, विनम्र अनुरोध गर्दछु भन्दै सो भ्लगलाई स्टार्ट गरौँ है त। सो जापान अनि भर्खर आउँदै हुनुहुन्छ भने अथवा आइसक्नु भएकोहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँको सेन्पाईहरूलाई चाहिँ हत्तपत्त विश्वास नगर्नु होला। जस्तै के कुरामा विश्वास नगर्नु होला भनेर भन्न चाहन्छु, नगर्नु होला भनेर चाहिँ भन्छु भन्दाखेरि चाहिँ के हो भन्दाखेरि कुरा चाहिँ खासमा जे होस्, उहाँहरूलाई पैसा दिने अनि त्यसपछि काम लगाइदिन्छु होइन, ह्यान्ड क्यास यहाँ गर, तिम्रो देखाउँदैन, तिम्रो चाहिँ देखाउँदै देखाउँदैन, तिम्रो हामी वडा अफिसमा सिटी अफिसमा बुझाउँदैनौँ, तिम्रो ट्याक्स हामी देखाउँदैनौँ भनेर यस्तो यस्तो कुरा गर्छ भने यस्तो यस्तो कुरा गर्नेहरूलाई चाहिँ विश्वासै नगर्नु होला। किन भन्नुहुन्छ भन्दाखेरि म यसको रिजनहरू सबै आज भनिदिन्छु। सो अलिकति अगाडि जाउँ। अनि चेनफुलीले चाहिँ किन नेपाली भएर नेपालीलाई नै विश्वास नगर भनेर भन्नुहुन्छ भन्दाखेरि सो नेपालमा हुँदा त अब यताउति गरेर होइन विश्वास गर्न सकिन्थ्यो, तर यहाँ जापानमा आएपछि चाहिँ के हुन्छ भन्दाखेरि विश्वास गर्न चाहिँ अलिकति लायकको चाहिँ हुँदैन क्या। यहाँको अब यो सहरको वातावरणले गरेर हो कि यहाँ आइपुगेपछि मान्छेहरू चेन्ज भएर हो कि के भएर हो होइन। सो यहाँ आएपछि चाहिँ विश्वास गर्न लायकको चाहिँ हुँदैन। सो यति कुरा चाहिँ 100% नै हो। सो यहाँ जापानमा बस्नु हुनेहरूलाई सबैलाई प्रायः थाहा होला होइन। सो नेपालीले चाहिँ नेपालीलाई चाहिँ खासै विश्वास पनि गर्दैन। सो छेउमै भेट्यो भने नि अब बोल्ने होइन, के छ कस्तो छ भने अब त्यो पनि गर्दैन होइन। सो त्यही भएको कारणले चाहिँ नि म चाहिँ के भन्छु भन्दाखेरि सकभर विश्वास चाहिँ नगर्नुलाई होला भन्छु। विश्वास गऱ्यो भने चाहिँ गाह्रै पर्छ यहाँ। सो त्यो कामहरू गर्नुभयो भने चाहिँ अलिकति जोगिन चाहिँ सकिन्छ भनेर चाहिँ मलाई यो भिडियो नि बनाउनु मन लाग्यो। सो म डेली लाइफमा त्यो आफूले भोगेको कुराहरूमा चाहिँ त्यो भन्न मन लाग्छ। सो त्यही नै हो। सो आफूले भोगेको कुरा फेरि अरूलाई नपरोस् भनेर चाहिँ नि मलाई चाहिँ भिडियो बनाउनु मन लाग्छ होइन। सो त्यही नै हो। ल अब म अलिकति अगाडि जान्छु। सो यो भिडियोलाई प्रपर सुनेर साथ दिनु होला भन्दै सो अगाडि बढौँ है त। गाइज चाहिँ गएको छुट्टी भइसकेको छ। सो अलिकति रुमतिर जाउँ, अनि त्यसपछि आज छुट्टी छ। सो आज मजाले भ्लग बनाउनुपर्छ। सो रुमतिर गएर मस्त भ्लग बनाऊ। त्यही नै हो। ल अलिकति हाम्रो ट्रेन चढेर जाउँ, अनि लास्टै प्याक छ। सो ट्रेन चढेर गएर भेट्नुपर्छ। गाइज अहिले चाहिँ अब घरको छेउमा आइसकेको छु, देख्न सक्नुहुन्छ। सो खाजासाजा लगौँ, सो खाजासाजा खाऊँ। सो आज काम पनि छैन। सो खाजासाजा लगेर खाएर अनि त्यसपछि टक्क अघिको टपिकलाई चुजुकीहरू भनेको कन्टिन्यू गर्नुपर्छ गाइज। सो त्यही नै हो। सो आजको भ्लगमा अब पानी पर्ला पर्ला जस्तो देखिन्छ माथि र बादलले कालो कालो। सो मान्छे कालो हुनु नहोला नभने गरै छ तर त्यही नै हो। ल अलिक अगाडि जाउँ, खाजासाजा किनभने त्यसो भेट पर्छ। सो अलराइट गाइज, सो मासु चाहिँ बेलुकाको लागि किनिसकेको छु। सो खाजा नि किनेँ। सो यो चाहिँ ब्यागमा नअटेर बोकिरहेको छु। सो रुम आइसकेको छु। सो जाउँ रुममा। Right guys, welcome back again. So म चाहिँ यहाँ छु। सो यता देख्न सक्नुहुन्छ। सो बाहिर चाहिँ अलि अँध्यारो अँध्यारो हुन लागिसक्यो। सो रुम चाहिँ अहिले केटाहरू सफा गर्दो रहेछ। त्यो भएको कारणले चाहिँ रुममा किन यहीँ बनाऊँ न भनेर चाहिँ मैले यहीँ भिडियो बनाउनु उयो सुरु गरेँ। सो खाजासाजा खाएर चाहिँ ट्रस्ट नगर्नु भन्नुको रिजन चाहिँ किन हो भन्दाखेरि अनि तपाईँहरूको एउटा सानो मिस्टेकले पनि नेपाल फर्किन सक्नुहुन्छ। सो आउने बित्तिकै चाहिँ ह्यान्ड क्यास गर्नुपर्छ भन्ने जरुरी पनि छैन नि त, त्यो भएको कारणले भनेको।
सो ट्रस्ट चाहिँ सकभर नगर्नु। अनि त्यसपछि अब तपाईँहरूलाई काम मिलाइदिन्छु, तिम्रो ह्यान्ड क्यास चाहिँ प्योर हो, प्योर भएर देखाउँदैन भनेर भनेर हुन्छ। सो प्योर स्योर हुँदैन, किनभने इलिगल काम भनेको इलिगल कामै हुन्छ, तपाईँहरूले यति चाहिँ बुझ्नु होला होइन। सो इलिगल काम गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले अब देखाउँदैन भन्छ, तर कम्पनीको रुल्स अनुसारले कोही बेलामा कम्पनीले देखाउनै पर्ने हुन्छ नि त। सो त्यो देखाउनै पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको त्यो सबै देखाइदिन्छ। अनि त्यसपछि अब देखाउनु पर्ने सिचुएसन पनि आउँछ, कुनै कुनै कम्पनीले चाहिँ नदेखाउन सक्छ होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि आउने बित्तिकै ह्यान्ड क्यास गर्नुपर्छ भन्ने जरुरी पनि छैन। पहिला सुरु ब्याङ्क क्यासहरू गर्नु, अलिअलि भाषा पनि बनाउनु, अनि त्यसपछि भाषाहरू भइसकेपछि चाहिँ पुरा अलिकति बुझ्ने भइसकेपछि मात्रै ह्यान्ड क्यास गर्नु होला भन्छु क्या म चाहिँ। किन भन्दा धेरै मान्छेहरू फर्किरहेको छ क्या, त्यही भएको कारणले चाहिँ तपाईँहरूलाई मैले यो भिडियो बनाउनु मन लागेको हो होइन। चाहिँ यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ अब भर्खर आउनेहरूलाई चाहिँ अब म पनि सुरुमा आउँदाखेरि मलाई पनि थाहा थिएन। सो मैले नि ह्यान्ड क्यास चाहिँ गरेको थिएन। मैले पछि आफ्नो निहोङ्गो गएकोमा चाहिँ अब पैसा तिर्न नसकेको कारणले चाहिँ अलिअलि गरेको थिएँ होइन। सो त्यो भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि अब थाहा नहुनेहरूलाई, मलाई पनि थाहा थिएन, तर मलाई पनि डर चाहिँ लागेको थियो। सो अब त्यत्रो लाख रुपियाँ तिरेर आएर चाहिँ नि भोलिको दिन फर्किन पऱ्यो भनेदेखि तपाईँहरूलाई एकदमै नराम्रो हुन्छ। सो त्यही भएर सकभर ह्यान्ड क्यासको पछि नलाग्नु होला। सो धैर्य गर्नु होला, बिस्तारै हुन्छ, केही न केही चाहिँ हुन्छ जापानमा होइन। सो यत्रो ठुलो विकसित देश छ, केही न केही चाहिँ हुन्छ, त्यो भएको कारणले नि धैर्य चाहिँ गर्नु होला। सो अनि आत्तिएर जथाभावी जो पाए त्यसलाई विश्वास गरेर जथाभावी जायरो कार्ड दिँदै काम चाहिँ नगर्नु होला भन्छु म चाहिँ। सो यो भिडियोलाई चाहिँ म यहीँ सकाइन्छु। सो बुझ्नुभयो होला। सो नबुझ्नु भएको कुराहरू केही छ भने प्लिज मलाई मेसेज गर्न सक्नुहुन्छ। सो मेसेजको रिप्लाई म अलिक छिटै गर्छु, अथवा मेरो फेसबुकमा पनि गर्न सक्नुहुन्छ, अनि इन्स्टाग्राममा पनि त्यही माथि लिङ्कहरू छ, त्यसबाट गर्न सक्नुहुन्छ होइन। सो बुझ्नुभयो होला मैले भनेको कुराहरू। सो यो कुराहरूलाई चाहिँ अलिक फलो गर्नु होला। सो नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो नयाँ जापान कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला। म किनभने यस्तो यस्तै रिलेटेड भिडियोहरू बनाएर हुन्छु। सो जापानमा चाहिँ अब यस्तो यस्तो घटना चाहिँ नहोस् होइन, अब त्यत्रो पैसा तिरेर आएर फर्किनु पऱ्यो भने चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ मैले यो भिडियोहरू बनाइदिरहेको हुन्छु। अब बुझ्नेलाई राम्रै हो, नबुझ्नेलाई अब के अहिले है हावा भोलि कन्टेन्टको लागि जे नि भन्छ भन्नेलाई चाहिँ म के भन्न सक्दिनँ, आफ्नो खुसी गर्नु होला। सो यति भन्दै यो भ्लगलाई चाहिँ यहीँ सकाइन्छु। सो हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। So bye bye guys, love you all, bye bye.